खाली गाग्रो त उहाँ पनि लिएर आउनुभयो, तर काठमाडौँमा पनि सबैको घरमा खाली गाग्रै छ है। थुन्ने र शून्य होइन कि त पहिला शून्य अनि थुन्ने हुनुपर्ने होइन, होइन भनेदेखि यो ऐन नियमै परिवर्तन गर्नुपर्छ है, यो थुन्ने र शून्यको ऐन परिवर्तन गर्नुपर्छ भनेर मैले त्यही भएर बोलिरहेको छु।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा राजाराम टन्टुकारजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार, जोजोलोबा।
पछिल्लो समय देशभित्र विभिन्न घटनाक्रमहरू घटिरहेछन्। अभियन्ताहरू पनि जेलसम्म पुग्न पर्ने, हिरासतसम्म पुग्न पर्ने परिस्थिति सिर्जना भएको छ। नयाँ राजनीतिक दलका सभापति पनि मुद्दा मामिला अदालती प्रक्रियामै हुनुहुन्छ र विभिन्न विकास योजनामा पनि अवरोध या विकास योजना जनता या समुदायप्रति बुझाउन नसकेर हो या के भएर हो, त्यहाँ पनि एक किसिमले मुठभेड जस्तो अवस्था, अवरोध जस्तो अवस्था देखिन्छ। सुरुवात चाहिँ आशिका तामाङबाटै गरौँ। आशिका तामाङको यो पक्राउ, यो जुन हिसाबले सरकारले जुन हिसाबले क्रियाकलापहरू गरिरहेछ, उनी हिरासतमा छन्, अदालती प्रक्रियामा छन्, कसरी हेर्नु भएको छ?
अब यस्तो छ हेर्नुहोस्, आशिकाजीले गरेका अभियानहरू राम्रै पनि छ, केही केहीलाई छोडिकन होइन गर्न जानेन अथवा उहाँले राम्रै नियतले गर्दै गर्दा पनि कहिलेकाहीँ नराम्रो हुन्छ। र अभियन्ता भन्ने बित्तिकै त्यो नियमभन्दा पनि अब माथि नियमहरू नै परिवर्तन गर्नुपर्ने अथवा त्यो नियमहरूलाई पनि औलाउनु पर्ने होइन, विभिन्न समस्याका विषयवस्तुहरू उजागर गर्नुपर्ने भएको हिसाबले अलिकति कानुन मिचिएको अथवा कानुनभन्दा माथि गएको कि जस्तो पनि देखिन्छ, त्यो अलग कुरा भयो। अब उहाँले गरेका धेरै अभियानहरू राम्रै पनि थिए, दुई चारवटा छोडिकन। जस्तो मलाई उहाँको मन नपरेको अभियानमा एउटा चाहिँ कस्तो भने एउटा बोट कि रुखमा थियो, हेर्दा सानो विषय जस्तो लाग्छ, बालेनजीले रोपेको भनेर उहाँले अथवा उहाँलाई जस्तो लाग्छ मलाई राखेको जस्तो लाग्छ फोटो एउटा के। अब त्यो जब कि 2 वर्षमा हुर्किने त्यत्रो हुँदै हुँदैन के, त्यो मतलब पहिल्यै रोपिएको ठाउँ होइन, थाहा नभएर वा इन्टेन्सनली थाहा नभएर भए त आफ्नो ठाउँमा छँदैछ, थाहा नभएर गल्ती भयो भने त्यसलाई सुधार्न सकिन्छ, तर इन्टेन्सन मानुपुलेसन हो भने त्यो गलत भयो। अभियन्ताले त्यस्तो गलत मानुपुलेसन गर्नु हुँदैन होइन, एउटा कुरा। अर्को जस्तो अब उहाँले पिसाब फेर्दै गरे मान्छेको फोटो भिडियो खिचेर त्यहीँ झगडा गर्न जाने त्यो चाहिँ मन परेन। हो, जथाभावी खुला दिशा पिसाब मुक्त क्षेत्र भनेर अभियान त चलि नै रहेछ, पालिकाहरूले सरकारले पनि गरिरहेछ। अब कसैले पनि रहरैले त्यो पुलमुनि गएर पक्कै पिसाब फेर्न गएन। अब यो उपत्यकाको कुरा गर्ने भए काठमाडौँ, ललितपुर, भक्तपुरमा बढ्दो जनसङ्ख्या पनि फेरि बढ्दो जन्मेर होइन, जस्तो 20 वर्ष अगाडि नेवाको जति जनसङ्ख्या छ अस्तिको सेन्ससमा पनि त्यति नै छ होइन। भनेपछि के त माइग्रेसन होइन, जुन चाहिँ नि अब आन्तरिक आप्रवासन है, आन्तरिक आप्रवासनबाट बढिरहेको छ जनसङ्ख्या, त्यसमा अस्थायी आप्रवासन पनि छ, स्थायी रूपमै सरुवा पनि छ जनसङ्ख्या। अब यसरी बढ्दो क्रममा के त भन्दा सार्वजनिक शौचालयको अभाव छ। अब सार्वजनिक शौचालय अभाव हुँदाखेरि बाध्यतावश गरिरहेको छ, त्यो गलत हो, त्यसरी पिसाब गर्नु गलत हो, मैले सही भनेको होइन, तर बाध्यताले गएकोमा उहाँहरूलाई सम्झाउने बुझाउनु पर्ने ठाउँमा फोटो भिडियो खिचेर राख्न त्यो चाहिँ पाइएन है, त्यो चिजहरू गलत भयो। अब अर्को एउटा कुरा आउने भए जस्तो रेस्टुरेन्टहरूमा पानीको विषयमा जुन पानीको बढी लियो रिक्वेस्ट गर्ने एउटा अभियान चलाउने, जस्तो मैले खाना खेला नफालौँ, रेस्टुरेन्टमा पनि खाना खेला फाल्नु पाउँदैन भनेर मैले उठाइरहेको छु कि त्यो चाहिँ कस्टमरलाई होइन पाइँदैन, पैसा तिरेको भन्दा पनि पाइएन। त्यस्तै अभियान चलाउनु, रिक्वेस्ट गर्नु, पानी एउटा चाहिँ इसेन्सियल चिज हो, यसलाई चाहिँ अलिकति तपाईँहरूले पनि नाफा रहित होइन गरिदिनुहोस् न भनेर रिक्वेस्ट गर्न पाइयो। अब तपाईँको जुन यो प्रोभिजनल स्टोर, यो कोल्ड स्टोरहरूले नै बढी लिएको भए त्यहाँ विरोध गर्न पर्यो, तर फ्रिज युज गर्ने र नगर्ने भन्ने हुन्छ कि, रेफ्रिजरेटर युज गर्ने नगर्ने, किन भन्दा बत्तीको 10-12 रुपियाँ त कस्ट पर्छ होइन। अब भाडामा बसेको छ भने त 12 रुपियाँ 15 रुपियाँसम्मको रेट छ, त्यो विविध कस्ट आउँछ होइन। अनि हुँदाखेरि बत्ती चलाइसकेपछि पानीको त्यो मूल्य एउटै भन्ने हुँदैन, संसारभरि फ्रिजमा राखेको र नराखेको प्राइसहरू फरक हुन्छ कि पानीमा पनि। हो, त्यसरी रिक्वेस्ट गर्नुपर्ने। अब कति रेस्टुरेन्टको जुन गुणस्तर अनुसारले, क्वालिटी अनुसारले, जस्तो नेपालमा पनि 2 स्टार होटल, 3 स्टार, 5 स्टार भन्छ नि त, किन त्यो हो नि त होइन, क्याटेगोराइज गर्नुपर्छ हो, एउटा नियमावली निर्देशिका बनाएर जाने, यतिभन्दा बढी लिन पाइँदैन यतिसम्म भनेर सरकारी तौरमा हुनुपर्छ। तर सिधै गएर अब चाहिँ नि झ्वाटै विरोध गरिहाल्न चाहिँ मिल्दैन। अब कति ठाउँमा सस्तो पनि बेचिरहेछ होइन, यो चिजहरू चाहिँ अलिकति मन नपर्ने यो मात्र, अरू सबै उहाँको राम्रो छ, राम्रै भइकन पनि अनि जुन किसिम अब उहाँले परिवर्तनकारी हो नि त, परिवर्तन ल्याउन एउटा जनतालाई चेतना ल्याउन त कहिलेकाहीँ गर्नुपर्ने हुन्छ अभियन्ता भइसकेपछि। अनि उहाँले अब जुन आरोपमा अहिले उहाँलाई पक्राउ परेको छ त्यो चिजहरू त नेपाल प्रहरीले अनुसन्धानका लागि हिरासत भनेको छ होइन, अनुसन्धान र अब त्यसको के मतलब छान उसको लागि भनेको छ। अब यत्रो 10 दिन कति भइसक्यो होइन, पनि त्यति अनुसन्धान पनि नसक्ने भनेपछि कति ढिला सुस्ती त। त्यो चाहिँ थुनेर राख्ने नै नियत भयो कि जस्तो लाग्छ कि मलाई। म्याथ थप माथि म्याथ थप, म्याथ थप माथि म्याथ थप गर्ने होइन नि त, होइन? जुन 5 दिनको म्याथ थप थियो त्यो बेलामै क्लियर छ त के के भयो, ल्याउन सक्नु पऱ्यो नि, थुन्सेको बसमा ल्याएर होइन गर्न सक्नुपर्ने होइन, अदालती प्रक्रिया त्यो म्याथ थप्नु भनेको खालि मलाई चाहिँ त्यो गलत लाग्छ है।
आशिका तामाङलाई जुन हिसाबले म्याथ थप गरेर राखिरहेछ त्यो चाहिँ गलत हो।
त्यसरी थुनेर यसरी लिङ्गरिङ गरेर राख्नु हुँदैन। उहाँले पनि धेरै राम्रा कामहरू गरेका छन् होइन, उहाँले राम्रा काम पनि धेरै गरेका छन् होइन, उहाँले राम्रा काम पनि धेरै गरेका छ होइन।
तर उनले सार्वजनिक ठाउँमा प्रहरीकै अपमान गर्नुभयो।
अब राम्रा कामहरूलाई पनि हेर्नु पर्यो र अपमान भए पनि त्यो चिज त सबै क्लियर छन्। यत्रो दिनसम्म पनि त्यति पनि चाहिँ नि अनुसन्धान गर्न नसके हो त प्रश्न त्यो त यहाँ होइन।
उहाँको शैली ठिकै हो राज्य अनुसार आशिका तामाङको।
अब कस्तो भने शैली पुरै ठिक भन्न त मिलेन, अलिकति अलि सुधार त गर्नुपर्छ। सुधार सायद ममा पनि गर्नुपर्छ होला, कति तपाईँमा पनि हुन्छ। हरेक दिन हामीलाई सुधार चाहिन्छ। Every day is new day होइन, every day is a learning day होइन। अनि त्यो हिसाबले अब learning by doing, she is doing well, मतलब मलाई मनपर्छ उहाँ, मलाई मनपर्ने नै हो होइन। She is doing good. अब गर्ने क्रममा नियत राम्रै भइकन पनि कहिले गल्ती हुनसक्छ, त्यसैलाई लिएर बस्ने कि नबस्ने होइन। अब यो केस भनेको अनुसन्धान भन्दैमा यत्रो दिन जेलभित्रै राखिराख्नु पर्ने केस होइन। जस्तो मैले रविजीकै केसमा पनि भनेको थिएँ, अनुसन्धान चाँडै गरेर चाँडै लानुपर्छ क्या होइन, थुन्ने र सुन्ने होइन, कि त पहिला सुन्ने अनि थुन्ने हुनुपर्ने होइन। होइन भनेदेखि यो ऐन नियमै परिवर्तन गर्नुपर्छ है, यो थुन्ने र सुन्नेको ऐन परिवर्तन गर्नुपर्छ भनेर मैले त्यही भएर बोलिरहेको छु कि किनभने साधारण किसिमका केसहरूमा त बाहिरै बसेर लड्न दिनुपर्छ मान्छेलाई होइन, उसको वकिल जमानत बसेर अथवा होइन के छ त्यो किसिमको हुनुपर्ने, यो भइरहेको छैन। नेपालको यो ऐनमै सुधार गर्न जरुरत छ है। जुन किसिमले अनुसन्धान भनेर तपाईँको चाहिँ 28-29 दिनसम्मै म्याथ थप म्याथ थप म्याथ थप भनिराख्ने, यो म्याथ थप्दै त्यहाँ जेलमा कोचेर राख्ने त्यो चाहिँ राम्रो होइन नि त, त्यो राम्रो भएन होइन। अदालतमा चाँडै पेस गर्नु पऱ्यो कि होइन, थुन्सेको बहस अदालतमा उसको एडभोकेट गर्न त पाउनु पऱ्यो नि त, त्यो चाँडै अवसर दिनुपर्छ कि। त्यसले त धेरै चिजहरू त्यो गइरहेछ होइन। अब त्यो हिसाबले कस्तो भने निर्दोषी छ भने त त्यो त धेरै सफर हुन्छ, उसको त धेरै क्षति हुन्छ होइन, त्यो हुन्छ। अब आशिकालाई यतिसम्म गरिराख्न चाहिँ जरुरत छ जस्तो मलाई लाग्दैन।
रवि लामिछानेको नि यहाँ विषय छ, उनलाई पनि जुन हिसाबले समातियो, हिरासतमा राखियो, एउटा जिल्लाबाट अर्को जिल्ला, अर्को जिल्लाबाट अर्को जिल्ला, कतिपयले त राजनीतिक पूर्वाग्रह पनि हो भनिरहेछन्। के देख्नुहुन्छ रवि लामिछानेको विषय?
अब
आज पनि बहस चलिरहेछ उनको,
यस्तो हेर्नुहोस्, म पूर्वाग्रह हो वा होइन अहिले भन्न सक्ने अवस्थामा छैन। I'm wait and watch भन्छ नि होइन, म पर्खेर हेरेको अवस्थामा छु। अब त्यत्तिकै पनि आरोप आएन, कतिपय त त्यहाँ छ आधारहरू होइन। अब दुई ठाउँमा जिल्ला अदालत होइन, कास्की र काठमाडौँले त 65 लाख र 60 लाख धरौटीमै जोडेको छ र के त भन्दा धरौटी लिनु भनेको मतलब ऊ दोषी होइन भनेर करार दिएको चाहिँ होइन नि होइन, दोषी होइन भन्न सकिने अवस्था छैन भनेको छ होइन। त्यो भनेपछि अब छानबिनको क्रममा छ होइन, अब त्यो हुँदै गर्छ, अदालती प्रक्रिया हुँदै गर्छ। तर पूर्वाग्रह राखेर होइन, बदलाकै भावना राखेर गरेको हो भने त्यो गलत हो, त्यस्तो चाहिँ गर्न हुँदैन, कसैले पनि कसैलाई त्यो गर्न हुँदैन। र के त भन्दा अरूलाई दुःख दिने मात्रै नियतले हुँदैन। अब सहकारीको यदि साँच्चीकै ठगी छ भने सहकारी पीडितको लागि चाहिँ म एडभोकेसी गर्छु। सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, किन भन्दा आफ्नै बचत रकम आफ्नै उपचारको लागि नपाइराखेको अवस्था होइन, उपचार पाउन नपाएर मर्न परेको अवस्था छ भने अर्को दयनीय अवस्था चाहिँ अब छोरा छोरीलाई, नाति नातिनीलाई हायर एजुकेसनमा +2 सकिएपछि अथवा +2 पढाउन अथवा त्योभन्दा पछिको एजुकेसन त नेपालमा एकदमै महँगो छ होइन, त्यतिखेरलाई चाहिन्छ भनेर राखिरहेको पैसा जब ऊ +2 टक्क सकियो पैसा निकाल्न नपाएर पढाउन नपाएको र त्यो बच्चाहरूको भविष्य बिग्रेको धेरै छ। यसको इफेक्ट त आज होइन, अबको 5 वर्षपछि थाहा हुन्छ कि त्यो भविष्य बिग्रेका ती युवाहरूको हालत, उनीहरूबाट आउने समाजमा प्रतिक्रियाहरू होइन, सामाजिक चिजहरू त आजको आजै पनि थाहा हुँदैन कति होइन। त्यो हिसाबले सहकारी पीडित र सहकारी समस्या समाधान हुनुपर्छ होइन। तर के त रवि एकजना मात्रै सहकारीसँग नाम जोडिया हो त? रविभन्दा धेरै ठुल्ठुला नाम जोडिएकाहरू छन्, उनीहरूलाई किन कानुनी दायरामा ल्याइएन, किन गरिएन?
एमाले कङ्ग्रेसकै नेताहरू छन् भन्ने कुरा आइरहेछ।
एमालेको होस् चाहे काङ्ग्रेसको होस् चाहे माओवादीको होस्, जुनसुकै राजनीतिक दलको होस्, जुनसुकै समुदायको होस्, जुनसुकै जातिको होस्, यसमा यो दल ऊ दल, यो समुदाय ऊ समुदाय, यो जाति यो क्षेत्र यो वर्ग यो लिङ्ग भनेर भेदभाव गर्ने अथवा होइन लाइक डिसलाइक गर्ने होइन नि त। यसमा त समस्या समाधान गर्नतिर हेर्नुपर्ने, त्यो चाहिँ गरेको सरकारले गरेको पनि देखिँदैन। त्यो हिसाबले चाहिँ रविमाथिको अन्याय जस्तो लाग्छ मलाई, त्यो हिसाबले। तर रवि आफै दोषी हो वा निर्दोषी हो भन्न सक्ने हामी त परेनौँ, किन भन्दा हामीले कुनै डकुमेन्ट हेरेका छैनौँ, केही हेरेका छैनौँ होइन। अब त अति अदालती प्रक्रिया कुर्ने नै हो। तर जुन किसिमको नेपालमा अदालती प्रक्रियामा ढिलाइ छ नि, त्यसले सम्पूर्ण समाजलाई एउटा सफर भइरहेछ। र हामी विदेश गयो विदेश गयो भन्छौँ नि, विदेश काम नपाएर अथवा पैसाको लागि मात्र गएको होइन, यही किसिमको व्यथितिले गरेर गएको हो कि सानो सानो कुरामा पनि धेरै टाइम लाग्ने, लिङ्गरिङ हुने, झन्झटिलो होइन, यो भएको भएर मान्छेहरू विदेश गइरहेछ। यो चिजहरू रोक्न सबै चिज सुधार गर्नुपर्छ कि रोजगारी मात्रै नभएर पनि होइन। यहाँ 5 लाख तलब खाएका मान्छे पनि गएको छ नि, मैले जहिले पनि भन्ने गर्छु नि, कारण चाहिँ यो हो कमलजी होइन। त्यही भएर रविको पनि दोषी निर्दोषी चाँडै गर्नुपर्छ, धेरै लिङ्गरिङ गर्ने हिसाबले, धेरै उसलाई अल्झाएर राख्ने हिसाबले गर्नु भएन। र सहकारीका अन्य दोषीहरूलाई पनि, अरू दोषीहरूलाई पनि त कानुनी दायरामा ल्याएर सहकारीको समस्या समाधान हुनु पर्यो। हामीलाई व्यक्ति थुन्ने नथुन्ने छोड्ने त्योसँग होइन, सहकारीको समस्या समाधान हुनु पर्यो। मेरो सरकार भनेको सहकारीको समस्या समाधान हुनु पर्यो। बचतकर्ताले आफ्नो रोजीरोटीको लागि, आफ्नो दैनिक गुजाराको लागि, औषधि उपचारको लागि, बच्चाहरू पढाउनलाई पैसा पाउनु पर्यो, अब उनीहरूको पैसा होइन। सरकारले त्यो प्रत्याभूति दिनु पर्यो, सरकारले त्यो जिम्मेवारी लिनु पर्यो, सरकारले स्वीकृति दिएर खोलिराखेको हो कोअपरेटिभहरू सहकारीहरूको जिम्मा लिनुपर्ने हो नि। सरकार आफै चाहिँ जिम्मेवारी विहीन भएको अवस्था हो नि, जिम्मेवारी नलिएको अवस्था हो नि त होइन। सरकार भनेको त सबैको अभिभावक हो नि होइन। भनेपछि सरकारै यहाँ उपस्थिति नदेखिएको अवस्था हो। अनि रवि एकजना मात्रै देखाएर यो गर्दैमा पनि समाज सेवा समाधान त हुँदैन होइन। अब जहाँसम्म तपाईँले जुन विकासको कुराहरू गर्नुभयो, यही मकुमुलुङ ताप्लेजुङको कुराहरू गर्नुभयो होला मुकुमुलुङमा। अब मुकुमुलुङका त्यहाँका जनता, त्यहाँका लिम्बूहरू होइन, त्यहाँका त्यो चाहिँ के भन्नुहुन्छ भने मुकुमुलुङ हाम्रो पवित्र मुन्दुमी स्थल हो। त्यो मुन्दुमी स्थलमा त्यहाँ उहाँहरूको कतिवटा आफ्नै एउटा चाहिँ नि भावना, अब एउटा आदर, एउटा अब चाहिँ नि उहाँहरूको संस्कारले त्यो नागेर जान नहुने होइन, त्यहाँ चाहिँ नि नाग्न नहुने देउताहरू नाग्न नहुने, उहाँहरूको त्यो डोरी के के राख्ने भन्ने चिजहरू छ होइन। अनि त्यहाँ चाहिँ नि के त भन्दा केबल कार बनाउन गलत हो, उहाँहरूको स्वीकृति बिना होइन। जसको ठाउँ हो उसको स्वीकृति त लिनु पर्यो नि होइन। अब विकास विकास भन्दै गरिरहेछ, अनि जान नसक्ने मान्छे के गरेर जाने भनिरहेछ होइन। जान नसक्ने मान्छे त सगरमाथामा पनि छ नि, केबल कार राख्ने भयो त सगरमाथामा होइन। र के त भन्दा कुनै पनि धार्मिक स्थल भनेको छुट्टी मनाउन जाने, बिदा मनाउन जाने, पिकनिक जाने, सेल्फी खिच्ने, टिकटक बनाउने मात्र ठाउँ त होइन नि त, आस्थाको केन्द्र हो नि त्यो। त्यो त आस्था लिएर जाने हो नि होइन। त्यो आस्थाको चिजमा, उहाँहरूको आस्थाको केन्द्रमा होइन यो किसिमको विकास भनेर हस्तक्षेप गर्न मिल्दैन। ताप्लेजुङमै पनि त्यही मुकुमुलुङमा विकास गर्नुपर्ने अरू पनि त धेरै चिजहरू होला नि, स्कुल होला, कलेज होला, बाटो होला, अस्पताल होला, त्यहाँको कृषि उपज उत्पादन होला होइन।
तर केबल कारले गर्दा त्यहाँको पर्यटन विकास हुन्छ, त्यसले गर्दा त्यो समग्र जुन जिल्ला छ त्यसकै विकास हुन्छ, त्यहीँका जनताको उन्नति प्रगतिको लागि हो भनिरहेछन् त।
केबल कारले गरेर त्यहाँको पर्यटन विकास हुन्छ भन्नु चाहिँ त्यो सुनेर मोटाउँछ भने जस्तै मात्रै हो।
विकासको लागि रोक्न
हेर्नुहोस् होइन, सुनिँदाखेरि मोटाएको जस्तो देखिन्छ, त्यो मोटाएको होइन। त्यसैले केबल कारलाई म त्यहाँ विकास मान्दिनँ। हेर्नुहोस्, त्यसको स्पिरिट, त्यो भगवान्को स्पिरिट भनेकै त्यहाँ हिँडेर जाने हो, त्यो दर्शन गर्ने हो। जो जान सक्दैन, जान नसक्नेलाई के गर्ने भन्दा जस्तो हाम्रो नेवारमा त एउटा कस्तो ट्रेन्ड छ भने द्यशाला पूजाको भन्छ कि। द्यशाला पूजाको भनेको कस्तो भने भगवानै तानेर पूजा गर्ने के, भगवान्लाई तानेर पूजा गर्न मिल्छ होइन, नसक्ने हो त्यो गर्ने हो होइन। र के भन्दा हजारौँ हजारको रोजीरोटी छिनेर एकजना व्यापारीलाई पोस्नु भनेको त्यो चरम पुँजीवाद हो। र म समाजवादको एडभोकेसी गर्छु। हेर्नु, साम्यवाद पनि होइन, साम्यवाद र चरम पुँजीवादको बिचको दूरी, बिचको बाटो भनेको समाजवाद हो। समाजवादको कुरा गर्दै गर्ने सबै दलले अहिले समाजवाद, सबै नेताले समाजवादको एडभोकेसी गर्छ, पढाउँछ बोल्दाखेरि, भाषण गर्दाखेरि, अनि त्यो समाजवाद भएन नि त होइन,
त्यो केबल कार बन्दै गर्दा त्यो गलत हो तपाईँको बुझाइ?
गलत हो। जब त्यहाँको जनताले नचाहेको छ होइन, नचाहेको होइन,
त्यहाँको जनता स्थानीयले जुन अवरोध गरिरहेछन् त्यो सही हो, तर विभिन्न ठाउँमा केबल कारहरू त बनिरहेछन्, मनोकामनामै बन्यो, त्यहाँ पनि पर्यटन विकास भएको छ भन्ने कुरा छ।
जहाँ पनि बसिरहेको छ, सुन्नुहोस्, जहाँ पनि बनिरहेछ। अस्ति कालिन्चोकमै पनि हेर्नुहोस्, त्यहाँ जमिन दुरुपयोग भएको छ, जङ्गल दुरुपयोग भएको छ भन्ने समाचार आइरहेको छ।
यहीँ चन्द्रगिरीमा हेर्न सकिन्छ।
चन्द्रागिरीको कुरा आउने भालेश्वरको मन्दिर, असली महादेवको मन्दिर कहाँ हो, जानु भएको छ? त्यसलाई त ओझेलमा पारिया छ। त्यो ओरिजिनल मन्दिरलाई ओझेलमा पारेर नयाँ मन्दिर बनाएर नयाँमा गरिरहेछ। र तपाईँले याद गर्नु भएको छ कि छैन, त्यहाँ एउटा सिँढी बनाएको रहेछ, त्यहाँबाट जानलाई पनि पैसा उठाइरहेछ, त्यहाँबाट त्यो हिँड्नेहरू पैदल यात्रुलाई पैसा उठाइरहेछ होइन, चन्द्रागिरी के हिल्स केले रसिदै दिएर पैसा उठाइरहेछ, त्यो गलत हो नि। र त्यसपछि त्यहाँका आसपासका बाटोहरू किन बनेन? केबल कारलाई विकास हो भने बाटो पनि विकास हो नि होइन, त्यो बाटोहरू किन बनेन, स्तर उन्नति किन भएन, पिच किन भएन अहिलेसम्म जानुहोस् त, त्यहाँ जाने बाटोहरू किन बनेन, होइन? यो चिजहरू झन् गलत छ है। र पर्यटकहरू भनेको सबैजना केबल कार चढ्न मात्रै आउँदैनन्, त्यो हिँड्नलाई जाने पर्यटक हुन्छ, त्यो चाहिँ किल हुन्छ है। र नेपालको जुन एउटा मौलिक ट्रेकिङ रुटहरू, हाइकिङ रुटहरूलाई ट्रेकिङ रुटै रहन दिनुपर्छ, हाइकिङ रुटै रहन दिनुपर्छ। यदि पर्यटनको असली स्पिरिट बचाउने भए नेपालमा पर्यटक आउने भनेको दुईवटा मात्र कारण जस्तो लाग्छ मलाई। हेर्नुहोस्, एउटा चाहिँ यो हाम्रो धार्मिक सम्पदाहरू होइन, यहाँका पुरातात्विक सम्पदाहरू, दरबारहरू होइन, बसन्तपुर दरबार स्क्वायर, भक्तपुर, पाटन, यहाँका मठ मन्दिर होइन हेर्न आउने हो, जुन हाम्रा पुर्खाले बनाएर गएको छ त्यो नासो हेर्न आउने हो। अर्को भनेको प्राकृतिक सम्पदा होइन, हिमाल पहाड, त्यही ट्रेकिङ रुटकै लागि आउने हो कि, बुझ्नु भएन, त्यो हिसाबले हो। अब जस्तो अरू देशमा अरू किसिमका आउला, मेडिकल टुरिज्म छ होइन, एजुकेसनल टुरिज्म होला, हरेक छ, तर हामी कहाँ त आउने त्यही हो। भनेपछि त्यहाँ केबल कार राखेर तपाईँ अहिलेसम्म केबल कारको हेर्नुहुन्छ भने म आन्तरिक र बाह्य पर्यटकको हिसाबले कुरा गर्छु होइन, आन्तरिक पर्यटकहरू अलिकति बढेको देख्ला, तर बाह्य पर्यटकलाई तपाईँ अहिलेसम्म बनेका केबल कारमा जानुहोस् त, त्यहाँको रेसियो हेर्नुहोस् त, टोटल उनीहरूको कस्टमरमा 5% पनि बाह्य पर्यटक त छैन होइन। र के त भन्दा त्यो धार्मिक आस्थाको चिज हो क्या, धार्मिक आस्थाको चिजमा त्यस्तो चलन हुँदैन। धेरै जस्तो तपाईँको टिबेट को चाहिने मानसरोवर कैलाशमा केबल कार राख्ने चाहने भए टिबेट चाइनाले सक्दैन, चाइनाले आजको दिनमा के सक्दैन भन्नुहोस् त, राखेको छ त छैन नि होइन। विकास भयो भए चाइना त धेरै विकास भएको छ त, उनीहरूले त राखेको छैन, कैलाश पर्वतमा त राखेको छैन, कैलाश मानसरोवर त्यत्रो गइरहेछ होइन। इन्डियाका पनि विभिन्न धार्मिक स्थलमा केबल कार त राखिएको छैन होइन। किन त भन्दाखेरि त्यो एउटा आस्थाको चिज हो कि त्यसलाई विकाससँग जोड्न मिल्दैन। विकास भनेको केबल कार मात्रै गर्ने, जनताको घर भत्काएर ठुलो बाटो मात्रै बनाउनेलाई विकास भन्ने चाहिँ यो त के भन्दाखेरि एउटा आफ्नो स्वार्थ लुकाएर अनि देखाउने अनि हो हो भनेर लाग्ने मात्र हो। त्यो चिजहरू नितान्त गलत हो कमलजी।
प्रधानमन्त्री केपी ओलीको अहिलेको सरकारको जुन सञ्चालन छ कसरी हेर्नुभएको छ यो विषयलाई, कति सन्तुष्ट हुनुहुन्छ?
अब खै सरकारले काम के गरिरहेछ भनेर त थाहा छैन मलाई, सरकारले सरकार बचाउने काम गरिरहेको जस्तो लाग्छ। जहिले पनि अब यो सरकार ढल्छ भन्छ होइन, ल लम्बिरहेछ भन्ने हुन्छ होइन। ठोस रूपमा देखिन सकिने, जनतालाई एउटा आशा जाग्ने किसिमका कामहरू गरेको छ जस्तो मलाई चाहिँ लाग्दैन है। एउटा देखिने किसिमले हुन्छ नि, अब मैले नदेखा पनि हुनसक्छु होइन, तपाईँलाई थाहा छ भने भन्नुहोस्, अब तपाईँलाई थाहा छ भने भन्नुहोस् होइन।
ए प्रधानमन्त्री केपी ओलीको काम गराई तपाईँलाई आश लाग्दो, तर उहाँले त विकास समृद्धि ब्रेक थ्रु भइरहेछ, सुरुङ मार्गका विभिन्न फोटाहरू उद्घाटन गरेका देखाइरहनु भएको छ।
अब होइन, सुरुङ मार्ग सुरुवात कहिले भएको होइन, त्यसको चाहिँ नि तपाईँको के भन्छ त्यो उद्घाटन कहिले भएको हेर्नुहोस्, त्यो हेर्नुहोस् होइन। सिद्ध बाबाको एउटा ब्रेक थ्रु भएको हो त्यो पाल्पा जाने बाटोको भने होइन, त्यहाँ धेरै त्यत्रो क्षति भइसकेपछि भएको। अब त्यो शिलान्यास कहिले भएको हेर्नुहोस् होइन, सुरुवात कहिले। यहाँ त कस्तो भने अब नेपालमा एउटा ट्रेन्ड के छ भने यो उद्घाटन र उद्घाटनमा शिलान्यास भनेर नाम राख्ने चलन चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ कि मलाई। यति सालमा भयो, यति डेटमा भयो चाहिँ राखौँ, यसको पालामा भयो भन्ने नराखौँ। यसको पालामा भनेर आफ्नो नाम त्यहाँ भित्तामा झुन्डियोस् टाँगियोस् भनेर पनि सम्पन्न हुन अगाडि नै चाहिँ नि तपाईँको उद्घाटन गरिदिने चलन पनि छ, जुन हामीले यहीँ धरहरा भन्ने नि भन्दा अगाडि नै के। अनि त्यो हुँदाखेरि पनि निर्माण चाहिँ कमसल भइरहेछ है होइन। त्यो भएर व्यक्तिको नामै नराख्ने के, कुन प्रधानमन्त्री कुन राष्ट्रपतिको पालामा भयो भन्दा पनि साल मात्रै राख्ने होइन, यति सालमा बनेको भनेर राख्ने, फलानाको बाहुबलीबाट उद्घाटन भयो भन्ने चिज राख्ने, यो गलत हो, यो पनि हटाउनुपर्छ हेर्नुहोस् है। हो अब हामी जस्तो अभियन्ताले भनेको हो।
ए यो सडक निर्माणदेखि लिएर यो जुन जुन हिसाबले टावरहरू बनिरहेछन्, धरानमै टावर बन्यो, भ्यू टावर, धरहरा बन्यो, यो विषयहरूमा चाहिँ जुन उद्घाटन भन्ने जुन पत्र छ त्यो हटाउनुपर्छ।
त्यो फलानुले उद्घाटन गरेको, फलानुले शिलान्यास गरेको, फलानु पालामा बनेको होइन, यो गलत हो।
फलानाको बालमा बन्यो भन्ने छ यहाँ त,
त्यसको बाउको सम्पत्तिले बनाएको होइन, जसको नाम लेखिन्छ नि उसको बाउको हजुरबाउको सम्पत्तिले बनाएको होइन, होइन।
मेलम्ची खानेपानी फल्न प्रधानमन्त्री हुँदा बन्यो भन्ने छ।
सुन्नु न, के त भन्दा राज्यको पैसाले भएको, जनताको पैसाले भएको हो होइन, पिपुल्स मनी हो। अनि के भयो त? हो कसैले आफ्नो बाउको होइन पैसा खर्च गरेर केही गर्छ भने त हो ल, उसको जमिनमा उसले केही गरेर दिन्छ भने जस्तो अस्ति मैले
वृद्ध भत्ताकै विषय हेर्नु न, एमाले गरे हो, एमाले सरकार हुँदा भनिरहेछन्, यो चाहिँ गलत हो। यो भन्ने चाहिँ एमाले कङ्ग्रेसले आफ्नो सरकारले गरेको काम मैले यो गरेँ भन्न पाउँदैन।
अनि होइन त्यो काममा पाइयो एउटा कुरा के, तर व्यक्तिको नाम के, व्यक्तिको नाम ल्याउनु पाइएन। ठिक छ, एमालेको कार्यकालमा त्यो वृद्ध भत्ता ल्याएको भत्ताको सिस्टम राम्रै हो होइन, होइन होइन, व्यक्तिको नामै नलेख्ने।
शिलान्यासमा प्रधानमन्त्री केपी ओलीद्वारा प्रचण्डद्वारा भन्ने हुन भएन।
यति सालमा नेपाल सरकारले बनायो नि, नेपालको सरकार हो नि होइन। जुन प्रधानमन्त्री अहिले सम्माननीय प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँ त सबै देश र जनताको प्रधानमन्त्री हो नि त होइन, देशले बनाएको हो होइन। यति सालमा मऱ्यो भन्नु ठिक छ, व्यक्तिको नाम राख्नु जरुरत छैन मलाई।
तर तपाईँले यो भनिरहँदाखेरि पशुपतिमा सुनको जलहरी त्यो भित्र पनि नाम थियो राष्ट्रपति प्रधानमन्त्रीको भन्ने कुरा बाहिर यहाँ त यतिसम्म हुँदो रहेछ।
त्यही त यतिसम्म हुन्छ, लाज लाग्छ, लाज लाग्छ, लाज लाग्नुपर्ने हो, लाज लाग्नुपर्ने हो होइन होइन।
पशुपतिभित्रको जब कसैले पनि देख्दैनन् त्यहाँभित्र पनि नाम खोपिँदो रहेछ।
अब पहिला पहिलाका पालामा भन्दाखेरि उहाँहरू आफैले लगानी गर्ने हो कि, जस्तो थाइल्यान्डमा हेर्नुहोस् राजतन्त्र कस्तो सम्मानित छ होइन, किनभने त्यहाँको राज संस्था यस्तो सम्मानित एउटा यस्तो राम्रो छ होइन, उहाँहरूले त एकदम जनतालाई केयर गर्ने, जनतालाई हेर्ने, जनतालाई स्कुल हस्पिटल बनाउने, गरिबहरूलाई हेर्ने, नसक्नेलाई हेर्ने, यो किसिमबाट भयो भने ठिक छ, ओके, मान्छेको नाम पनि राख्ने ठिक होइन।
अहिले प्रधानमन्त्री केपी ओलीको सरकार र प्रचण्डको सरकार दाँच्न पर्यो या रोज्न पर्यो भने कुन सरकार रोज्नुहुन्छ?
अब होइन त्यो सबै कुरालाई कुरा मात्र हो हेर्नुहोस् होइन। तपाईँको खासै ठोस उहाँहरूले
होइन, त्यो 18 महिने र यो 6-7 महिने भयो, तुलनै गर्दा
तुलनै गर्दा प्रचण्डकोमा अलिकति राम्रो थियो है, तुलनै गर्न पर्दाखेरि अमङ the them भन्दाखेरि होइन, छान्नै पर्दाखेरि चाहिँ प्रचण्ड राम्रो थियो।
हर्क साम्पाङ अस्ति थोत्रो गाग्री लिएर सिंहदरबार आए, खानेपानी मन्त्री अर्थमन्त्रीलाई भेटे, प्रधानमन्त्रीले भेटैदिएनन्, उनको स्टन हो भनेर सरकारको तर्फबाट भयो। फेरि अख्तियारले पत्र पठायो, अख्तियारलाई पनि ठट्यौली पारेर जवाफ दे भन्ने कुरा आयो। यसमा महेश बस्नेत पनि प्रवेश गरे। कसरी हेर्नुपर्छ यो हर्कको हरकतलाई भन्छन् कतिपयले त।
होइन, ठट्यौली भन्दा पनि उहाँको आफ्नो एउटा
अख्तियारले पनि फेरि उहाँले पनि भन्नुभयो विभिन्न काण्डहरू छन्, पहिला त्यता गर्न किन यता श्रमदानतिर गरे हो भनिरहेछन्। कसरी हेर्नुपर्छ हर्कको गतिविधिलाई?
अब कस्तो भने एउटा चाहिँ के भन्दा बिचरा मेयर साहब हर्क साम्पाङज्यूलाई खाली गाग्रो त उहाँ पनि लिएर आउनुभयो, तर काठमाडौँमा पनि सबैको घरमा खाली गाग्रै छ है। उहाँले एल्युमिनियमको गाग्रो लिएर आउनुभयो, हाम्रो काठमाडौँमा चाहिँ अहिलेसम्म पित्तल र तामाका गाग्रो छन् तर खाली नै छन्, यहाँ पनि पानी त छैन, अझै आइसकेको छैन। मेलम्चीको हेर्नुहोस् त 10 चोटि एउटै खाल्डो खनिरहेछ होइन, कहिले आउने कहिले नआउने छ होइन, कति बजी आउने पनि थाहा छैन, सेड्युल छैन, केही छैन, भत्ताभुक्कै छ नि पानीको अवस्था त यहाँ पनि गाह्रै छ होइन, धरानमा पनि गाह्रो रहेछ। त्यो भइसकेपछि एउटा सङ्घ भने त अब कस्तो भने सङ्घीय सरकारले त सबै चिज हेर्नु, सबै स्थानीय निकायले त सक्दैन। उहाँले सक्नुभएका 42 किलोमिटर टाढाबाट ल्याउन सक्ने जति पानी त ल्याइसक्नु भएको छ। अब थप मलाई चाहियो के गर्नु पर्यो भनेर होइन आउनुभयो। अब रित्तो गाग्री के ध्यानाकर्षण गर्नलाई कहिलेकाहीँ अब त्यो गर्न पर्ने हुन्छ होइन, त्यसलाई म स्टन्ट भन्दिनँ, त्यो एउटा अब गर्नुपर्छ, ठिकै छ, उहाँले गर्नुभयो होइन। किन भन्दाखेरि अब जस्तो उहाँले श्रमदानै गराएर एक राज्यको पैसा खर्चै नगरिकन गरेको काममा पनि अख्तियारले किन के कसो भन्दै गर्दाखेरि सायद नियमले उहाँहरूलाई त्यो स्पष्टीकरण सोध्न दिन्छ होला, तर all rules are not ethical, is that ethical होइन? भनेपछि नियम पनि परिवर्तन गर्नु पर्ला नि त, all rules are not ethical होइन, त्यो चिजहरू पनि ध्यान दिनुपर्छ है। त्यो नदिँदै गर्दा जनतामा झन् निराशा आउँछ, जनतामा व्याप्त निराशाले सबैको दुर्भाग्य हुनसक्छ है, कुनै पनि घटना घट्न सक्छ, केही पनि हुनसक्छ। त्यही भएर सबैजना सजग हुनुपर्छ भन्छु है म। अब हर्कजी is doing well होइन, उहाँहरूले राम्रै काम गरिरहेछ, ठिकै छ होइन। अब उहाँले जनताको दुःखको लागि बोले हो। अब कतिसम्म हुन्छ भने सङ्घको सरकारले तपाईँले देखिहाल्नुभयो काठमाडौँ महानगरको प्रमुख प्रशासकीय फेरियो भने नि, सङ्घले स्थानीय सरकार हो स्वायत्त छ, तर त्यो स्थानीय सरकारमा हरेक ठाउँ प्रमुख प्रशासकीय अधिकृत जान्छ, महानगरहरूमा सहसचिव स्तरीय, नगरपालिकामा उपसचिव स्तरीय होइन, अनि यो गाउँपालिकाहरूमा अधिकृत स्तरीय प्रमुख प्रशासकीय जान्छ। हेर्नुहोस्, त्यो प्रमुख प्रशासकीय चाहिँ के त भन्दा सिंहदरबारले खटाउँछ क्या, बुझ्नु भएन? यहाँनिर गल्ती भइरहेछ नि त, देश सङ्घीयतामा गइसकेपछि कमसेकम त्यसलाई प्रदेशलाई अधिकार दिनुपर्ने होइन।
तर काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत बस्नै मान्दैनन् भन्ने कुरा जुन आइरहेछ नि, यो चाहिँ के हो खास?
अनि सुन्नुहोस् है, सङ्घले अब खोइ त्यो त्यति थाहा भएन, योभन्दा अगाडिको होइन, योभन्दा अगाडिको
एमाले कङ्ग्रेसकै नेताहरूले पनि खोल्न थालिसके, धेरै फेरिए भन्ने कुरा आएछ।
परियारजीले राम्रै गर्दै हुनुहुन्थ्यो होइन, राम्रै थियो, उहाँ त बस्न पनि खोजिरहेको हो, सरकारले हटाएको हो होइन। कमसेकम 2 वर्ष बस्न दिने भन्ने एउटा नियमै त होइन, तर एउटा प्र्याक्टिस रहेछ। तर कतिजना बस्न पाएको छ हेर्नुहोस् त होइन, कतिजना बस्न पाएको छैन। चेन्ज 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 गरिदिने, सरकारले आफ्नो कन्ट्रोलमा ल्याउन खोज्ने, आफ्नो इच्छाको मान्छे चाहिँ लानु खोज्ने, यो चाहिँ केन्द्र सरकारले स्थानीय सरकारमाथि गरेको हस्तक्षेपै हो क्या एक हिसाबले। यो केन्द्रले यसरी लिइराख्ने नै होइन नि सङ्घीयतामा गइसकेपछि होइन।
बालेन शाहको गतिविधिलाई कसरी हेर्नु भएको छ? कतिपयले आलोचना पनि गरिरहेछन्, कतिपयले प्रशंसा पनि गरिरहेछन्।
अब यस्तो छ, बालेन शाहलाई म 50 होइन 50-50, मैले प्रशंसा पनि गर्छु, म आलोचना पनि गर्छु होइन। उहाँको अब कतिपय राम्रा कामहरू प्रशंसा गर्छु, जस्तो उहाँले अब अहिले पनि सङ्घीय सरकारलाई सहरी विकास मन्त्रालयलाई ठिक छ त्यो सुन्धारा एरियाको पार्किङ हामीलाई दिनुहोस्, हामी म्यानेज गर्छु भनिरहेछ होइन, राम्रै कुरा हो। अब सङ्घले दिइरहेको छैन। अब कतिपय कुरामा चाहिँ अलिकति आलोचना गर्छु।